प्रतिनिधि सभा सदस्य चुनावमा अत्यावश्यक सामग्री ढुवानीका लागि आवेदन दिन सम्बद्ध पक्षलाई निर्वाचन आयोगको आग्रह। सूचीकृत हुन इच्छुक फर्म वा कम्पनीलाई आवश्यक शर्त पूरा गरी आवेदन दिन अनुरोध। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्दै महामन्त्री द्वयले नियमित महाधिवेशन स्थगित गरेर विशेष महाधिवेशनको विकल्प अघि सारेको विषयमाथि बैठक केन्द्रित हुने। आफ्नो संस्कृति नभुल्न र भावी सन्ततिलाई मौलिक सम्पदा हस्तान्तरण गर्दै लैजान अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। जब अब राजनीति होस् या सांस्कृतिक फाँट, युवालाई नै अघि सार्नुपर्ने उल्लेख। मुलुकको अध्यागमन प्रणालीलाई थप व्यवस्थित र आधुनिकीकरण गर्न अपरिहार्य रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। समयको मागसँगै विदेशी नागरिकको आवागमन व्यवस्थित गर्न केन्द्रित हुनुपर्नेमा जोड। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नदी तथा खोला किनारमा लागू गरिएको मापदण्ड सम्बन्धी मुद्दाको न्याय निरूपण छिटो होस् भन्नेमा अदालत गम्भीर भएको उल्लेख। सरकार असहज हुने बित्तिकै न्यायपालिकामा मुद्दा बढ्ने गरेको भनाई। पछिल्लो समय मुलुकमा अनधिकृत तथ्याङ्क बढ्दै डिजिटल र एआई प्रयोग गरेर भए पनि सही तथ्याङ्क सङ्कलन गर्नुपर्नेमा विज्ञहरूको जोड। भ्रामक तथ्याङ्कले जनमानसमा भ्रम छर्नेदेखि सरकारी तथ्याङ्कहरूलाई चुनौती दिएको तर्क। सरकारले जनमत सङ्ग्रहबारे निर्णय लिन आइतबारसम्मको समय मागेको नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको भनाई। आफूहरूको माग सम्बोधन गर्दै जनमत सङ्ग्रहबारे नभए आन्दोलनमा उत्रने चेतावनी। गण्डकी सरकारले स्थापना गरेको गण्डकी विश्वविद्यालयमा एकैपटक 70 कर्मचारीको स्थायी परीक्षा। 70 कर्मचारीलाई स्थायी गर्न परीक्षा लिएकोमा रजिस्ट्रारमाथि आफू निकटकालाई स्थायी गर्न खोजेको आरोप। देशमा पछिल्लो समय देखिएको राजनीतिक परिवर्तन र अस्थिरताको बावजुद पनि विदेशी पर्यटकको आगमन उल्लेख्य रूपमा बढ्दो। सन् 2025मा 11,58,000 भन्दा धेरै विदेशी पर्यटकले नेपाल भ्रमण गरे। बैंकिङ प्रणालीबाट क्रिप्टो लगायतका अवैध भर्चुअल मुद्दाको कारोबार बढ्दो। यस्ता शङ्कास्पद गतिविधिमा संलग्न हुनेहरूमा युवा अर्थात् 21देखि 35 वर्षका व्यक्तिहरू सबैभन्दा धेरै। पोखरामा आजदेखि 4 दिनसम्म दैनिक बिहान 6देखि 11 बजीसम्म 5 घण्टा विद्युत आपूर्ति बन्द हुने। कुण्डहर सबस्टेसनको 132 केभी बस बार स्तरोन्नति कार्यका कारण विजयपुरदेखि हरिचोकसम्मका धेरैजसो क्षेत्रमा बिजुली कटौती हुने। चालु आर्थिक वर्ष 2082-83मा अघिल्लो वर्षको तुलनामा आर्थिक क्रियाकलाप बढेको नेपाल राष्ट्र बैङ्कको भनाई। केही निकायले आर्थिक वृद्धि दर कमजोर हुने अनुमान गरे पनि वृद्धि दर औसतभन्दा राम्रो रहने राष्ट्र बैङ्कको आकलन। स्विजरल्यान्डको दक्षिणी क्षेत्रमा रहेको चर्चित स्की रिसोर्ट क्रान्स मोन्टानामा भएको आगलागीमा 40 जनाको ज्यान गयो। घटनामा परी 115 जना भन्दा धेरै घाइते। नवौं एनबिए भलिबल च्याम्पियनसिप अन्तर्गत आज पुरुष र महिला दुवैतर्फ सेमिफाइनल खेलहरू काठमाडौँमा हुँदै दुवैतर्फका फाइनल खेल भोलि शनिबार हुने। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी र सन्डरल्यान्ड बीचको खेल गोलरहित बराबरीमा। गए राति नै भएको ब्रेन्टफोर्ड र टोटनहम बीचको अर्को खेल पनि गोलरहित बराबरीमा नै।